हामी चाहिँ ओहो वर्षौँ बितेपछि चाहिँ आएको छ। बचपन याद आयो यहाँ आइपुगेर। ए ल आरम्भ सुतेछ पो। प्रज्ञा प्रतिष्ठान आएको छौँ आज चाहिँ हामी। भजन साँझको क्रेज यस्तो डेन्जर भयो, भिड हेर्नु न भिड, बा यस्तो भिड गाइज। आम्मा अलमोस्ट फुल भइसक्यो। यहाँ लाइनमा मान्छे यत्रो बसिया छ भनेपछि त कति बेला भ्याउने होला त बा। मान्छेको क्रेज के विधि हो ल भजन साँझको लागि है यो क्रेज चाहिँ बा। यहाँ चाहिँ स्ट्याम्प लाउनको लागि बसिरहेछन् यहाँ। ल गाइज ल प्याक भएको छ, प्याक प्याक प्याक। होइन जिगो स्ट्याम्प लियो, स्ट्याम्प लाउ रितु, स्ट्याम्प लाउनुपर्छ अरे। ए लगाइसक्यो। ल यो चाहिँ छ भजन साँझको लागि है गाइज। बा क्रेज मान्छेको लाइनमा यत्तिकै बसेका छन् मान्छेहरू, बाफ्रे। यहाँ हेर्छ बाबुहरूको हालत, बच्चाहरूको हालत कस्तो।
एनर्जी पुगेन हो, भजनमा ताली यसरी बजाइन्छ। यतिकोले मान्दैन नि त अब हाम्रो। एकचोटि अर्को जोडले बजाएर जोड पशुपतिनाथको काठमाडौँ फर्किने भयो त। पशुपतिनाथको मलाई अनि यति हो हेर्नु, त्यसलाई मञ्चमै भन्नु पर्दैन। ओके, सो योपालि चाहिँ तपाईँहरूले भजन साज भजन साज भजन साजभित्र चाहिँ के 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 कुराहरू छ भन्ने कुराहरू एक खालको बुझ्ने प्याटर्नमा पनि हुनुहुन्थ्यो। सो योपालि चाहिँ हामीसँग कोर के त भन्दाखेरि हामीसँग एउटा स्पेसल एक्ट एकदम रिक्वेस्ट गरेर गुरुजीहरूले आज यो ठाउँलाई अझ अस्पिसियस बनाइदिन र यो माहौललाई सङ्गीतमय त अभियसली यो हुने नै छ, तर सङ्गीत सँगसँगै म्युजिक आयो, म्युजिक जहिले पनि भजन साजमा हुन्छ।
सजन, अब हामी केही बेर हाम्रो यो छरिएर रहेको मनलाई हामी यहाँ छौँ।
बिहानपल्ट हेर्दा फेरि यही भयो के, हे हरि राम कृष्ण जगन्नाथम प्रेमानन्दे, ये क्या हुआ?
कर्म तिमी कर्म, तिमी कर्म गर पार, नसोच भोलको बारे तिमीलाई छैन अधिकार। कर्म तिमी कर्म, कर्म अङ्गाल पार, कर्ममा छ कृष्ण। हर हर भोले नमः शिवाय, जटाधराय शिव जटाधराय, हर हर भोले नमः शिवाय, नमः शिवाय।
सबैले।
ताल यहाँ हेर लडीबडी हाम्रा चाहिँ बच्चाहरू गाइस यहाँ लडीबडी गर्दैछन्। सब भजनमा बिजी, हाम्रा बच्चाहरू चाहिँ लडीबडीमा।
मेरा मंदिर में आना तेरे लिए, गाना बजाना तेरे लिए। मेरा मंदिर में आना तेरे लिए, गाना बजाना तेरे लिए। मेरा मंदिर में आना तेरे लिए, गाना बजाना तेरे लिए। मेरा मंदिर में आना तेरे लिए, गाना बजाना तेरे लिए। मेरा मंदिर में आना। मोबाइलको फ्ल्यास सबैले मजाले बाल्नु एकचोटि। सबैले जय श्री राम।
यस्तै गर्दै थिएँ। ल, अब चाहिँ खाने।
मामा, यो यिनीहरू चाहिँ मान्छे।
यार, अभी तो इसका ब्रेकअप हुआ है। एक काम करता हूँ, मैं प्रपोज कर देता हूँ। मुझे तो
नयाँ तरिकाको भजनको एक्सपिरियन्स हाम्रो एकदम रमाइलो राम्रो भयो, होइन? यदि हजुरहरू पनि यो एक्सपिरियन्स लिन चाहनुहुन्छ भने चाहिँ भजन साँझलाई फलो गर्दा हुन्छ। अनि यतिमै मेरो आजको एन्टरटेनमेन्ट एन्ड गर्न चाहन्छु। हजुरहरूलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Thanks for watching, guys. Bye bye.